दर्शकवृन्द, आजबाट चलचित्र परानले बक्स अफिसमा 10औं हप्तामा प्रवेश गरेको छ भने चलचित्र झरी पछिको इन्द्रेणीले तेस्रो हप्तामा प्रवेश गरेको छ। त्यसैगरी एक्लो एकले दोस्रो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परानको। कार्तिकको 14 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा 64वटा सो पाएको फिल्मले आज 64औं दिन देशभरको मल्टिप्लेक्समा 3वटा सो प्राप्त गरिरहेको छ। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 63 दिन यानि कि 9 हप्ता पार गरुन्जेलसम्म बक्स अफिसमा नर्मल्ली पनि 17 करोड 69 लाख 40 देखि 50 हजार हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको 3वटा सोको एडभान्स बुकिङ चेक गर्दा बिहान 7 बजेसम्ममै 8,500 हाराहारीको बुकिङ गरेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज शुक्रबार पनि भएकाले, हाफ होलिडे हुने भएकाले बक्स अफिसमा नर्मल्ली पनि 15 देखि 20 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्र परान बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। परान चलचित्र सन् 2025 2082 सालको सर्वाधिक कमाउने फिल्मका साथसाथै इतिहासकै चौथो सर्वाधिक कमाउने फिल्म बनिसकेको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। पौषको 4 गते देशभरको मल्टिप्लेक्समा पहिलो दिन 64वटा सो पाएको यो फिल्मले बक्स अफिसमा आज 15औं दिन यानि कि तेस्रो हप्ताको पहिलो दिन लगभग त 22वटा सो होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, अर्जुन घिमिरेको कथा, पटकथा, संवाद साथै निर्देशन, त्यसैगरी गणेश कार्की र विशाल घिमिरेको पनि संयुक्त पटकथा तथा संवाद लेखन रहेको यो सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, फिल्मले हिजो 2 हप्ता पार गरुन्जेलसम्म नर्मली पनि 71.5 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले आज शुक्रबार 15औं दिन देशभरको मल्टिप्लेक्समा 22वटा सो प्राप्त गरेको छ। बिहान 7 बजेसम्ममा सबै सोजको एडभान्स बुकिङ चेक गर्दा लगभग त 75,500को एडभान्स बुकिङ गरेको छ। आज शुक्रबार हाफ होलिडे पनि भएका कारणले फिल्मले आज प्राप्त गरेको सो र एडभान्स बुकिङलाई हेर्दा फिल्मले आज नर्मल्ली पनि 1.5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यो फिल्म स्योर सर्ट व्यावसायिक रूपमा असफल साबित हुने निश्चित जस्तो भइसकेको छ। अब कुरा गरौँ चलचित्र एक्लो एकको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको साइफाई थ्रिलर फिल्म हो एक्लो एक, जुन फिल्मको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पोनो, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म हिजो वर्ष 2082 17 गते पुस यानि कि सन् 2025 जनवरी 1 तारिकका दिन बिहिबारदेखि नै अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा प्रदर्शनमा आएको थियो। फिल्मले हिजो पहिलो दिनै देशव्यापी मल्टिप्लेक्सहरूमा लगभग त 114वटा सो प्राप्त गरेको थियो। तर दर्शक महानुभावहरू, यो फिल्म नेपालमा नयाँ जनरमा बनेका कारणले गर्दाखेरि पनि फिल्मले बक्स अफिसमा एडभान्स बुकिङ नै हिजो कमजोरै गरेको थियो भने ओपनिङ पनि कमजोर गरेको छ। फिल्मले बक्स अफिसमा हामीले प्राप्त गरेको रिपोर्ट अनुसार पहिलो दिन 8 देखि 10 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। कतिपय फिल्म हेर्ने दर्शकहरूले फिल्म झुर रहेको पनि बताउनु भएको छ भने कतिपयले नयाँ जनर ट्राई गरिएका कारणले गर्दाखेरि राम्रो रहेको भनेका छन् भने कतिपयले आधा इङ्ग्लिसै हालेका कारणले गर्दाखेरि नेपाली सबटाइटल नदिएका कारणले फिल्मको केही कथाको सार नबुझिएको पनि बताएका छन्। केही व्यक्तिले प्रदीप खड्काको इन्ट्री र क्लाइमेक्स सिनलाई रुचाएका छन् भने कतिपयले प्रदीप खड्काको नाममा फिल्म बेच्न खोजिएको र लास्टमा मात्रै प्रदीप खड्काको सिन राखिएको भनेर आलोचना पनि गरेका छन्। तर जे होस्, फिल्मले बक्स अफिसमा आज दोस्रो दिन 104वटा सो होल्ड गरेको छ। तर फिल्मले हिजोको तुलनामा एडभान्स बुकिङमा 60%को ड्रप लिएको छ। दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा आज कमाईको मामलामा पनि 50% ड्रप अवश्य लिनेछ, किनभने बिहान 7 बजेसम्म लगभग त 2,11,000 बराबरको एडभान्स बुकिङ फिल्मले गरेको थियो। अब आज शुक्रबार हो, हाफ होलिडेको फाइदा फिल्मले कतिको उठाउँछ त्यो भने हेर्न बाँकी छ। फिल्मले बक्स अफिसमा आज तर लगभग त 4 देखि 5 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र परान, त्यसै गरी झरी पछिको इन्द्रेणी र एक्लो एक हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।